माननीय श्री नवराज सिलवाल, यसपछि माननीय श्री दिव्यमणि राजभण्डारी।
सामान्य सभामुख महोदय, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ र सरकार पेट्रोलियम पदार्थको मूल्य बढाएको छ अन्तर्राष्ट्रिय बजारमा, यो हाम्रो क्षमताभन्दा बाहिरको, नियन्त्रणभन्दा बाहिरको कुरा हो। हामीले के गर्न सकिन्छ र यसमा भनेर सरकार चाहिँ आफ्नो जिम्मेवारीबाट पर्खिरहेको खालको, पन्छिरहेको खालको स्थिति अहिले देखिन्छ। सरकार हुनु भनेको त सरकार हुनु मात्रै होइन होला नि। सरकार हुनु भनेको त एउटा एक खालको अभिभावक, जनताको अभिभावक बन्नु पनि होला नि। मन्त्रीहरू मात्र हुने, प्रधानमन्त्री मात्रै हुने, झन्डा हल्लाएर हिँड्ने, सुविधा लिने, गौरवशाली बन्ने मात्रै हो कि जनताका सरोकारहरूमा, जनताको जीवन सहज बनाउनको लागि, जनजीविकालाई सहज बनाउनको लागि सरकारले प्रयास गर्ने, प्रयत्न गर्ने। सरकारको प्रयत्न देखिँदैन त्यतातर्फ। खालि यस्तो अन्तर्राष्ट्रिय कारणले भएको छ, हामीले के गर्न सक्छौँ भनेर जसरी जिम्मेवारीबाट पन्छिने खालको प्रवृत्ति सरकारको देखाएको छ, यो खेदजनक छ। अब अस्ति बजेट ल्याएर सरकारले के भन्यो, उत्पादन बढाउने, उत्पादन बढाएर आयात प्रतिस्थापन गर्ने भनेर लिएर आयो, ठिकै ल्यायो होला भनिरहेको छु। आजको अवस्थामा, आज बिहान मात्र मेरो निर्वाचन क्षेत्रबाट माल्टा भन्ने ठाउँबाट रामबाबु सापकोटा पनि किसानले फोन गरेर, मान्यजी मल पाइएन, बर्बाद भयो, अब मकैमा मल हाल्न पाइएन, धान रोप्ने बेला भइसक्यो, मल ल्याउनु पर्यो, सरकारलाई सजग बनाउनु संसदमा बोलिदिनु पर्यो भनेर बिहान मलाई भन्दै हुनुहुन्थ्यो। अब म यहाँबाट बोलिरहेको छु, सरकार मल चाहियो मेरो जनतालाई। त्यो सरकारले सुन्नेवाला त छैन, सरकारले केही गर्नेवाला त छैन, सरकारसँग कुनै नीति कार्यक्रम त्यस्तो चाहिँ स्टोरेज अथवा कुनै जादु त केही छैन होला। लङ टर्म सोचाइ नै सरकारको भएन। त्यसले गर्दा अब कस्तो छ भने सरकार फेरि अब एक प्रकार संसदमा हामी बोल्छौँ, संसदमा बोल्ने पनि एउटा प्रक्रिया जस्तो मात्रै छ। आजको दिनमा राज्य व्यवस्था समितिले यस्ता सुशासनका सवालमा काम गर्छ, त्यो समितिलाई चाहिँ 10 महिनादेखि काम डिफङ्क्ट बनाएर सरकारले राखेको छ। म सम्मान्य सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु, 10 महिनादेखि जनताको सरोकारको सवालमा, सुशासनको सवालमा काम गर्नुपर्ने राज्य व्यवस्था समिति सुतेर बसेको छ, एउटा मिटिङ पनि भएको छैन। अस्ति एकजना मान्य सत्तापक्ष मान्यजीले यहाँ ल्याएर राज्य व्यवस्था समितिको प्रतिवेदन पढ्नुभयो, त्यो कुनै छलफल पनि भएको छैन, कुनै पास पनि भएको छैन, खालि सरकारले भयङ्कर काम गरेको छ भन्ने ढङ्गले जसरी प्रतिवेदन आयो, यो चाहिँ खेदजनक। त्यसले गर्दा संसदलाई अन्डरमाइन गर्ने, समितिहरूलाई अन्डरमाइन गर्ने र आफ्नो ढङ्गले चाहिँ शासन चलाउने खालको जुन प्रवृत्ति सरकारमा देख्छ, यो खेदजनक छ। र अहिले जुन प्रकारले मूल्य वृद्धि व्यापक रूपमा भइरहेछ, यसमा सरकारको प्रयत्न के हो? प्रयत्न गर्ने प्रयास गर्नु परेको परेन। त्यो अहिले के छ, अनुगमनको सवालमा ठिक छ, पेट्रोलियम पदार्थको 70% सम्भव बढाएको छ, ठिक छ, तर बिचौलियाहरूले, व्यापारीहरूले तपाईँको 200 रुपियाँ 200% मूल्य वृद्धि गरेको छ, त्यसको नियन्त्रणमा सरकार लागेको छैन। सरकारको कमिटीहरू नियन्त्रण गर्ने, मूल्य अनुगमन गर्ने कमिटीहरू कहाँ छन्, कुन ठाउँमा छन्, कहाँ सुतेर बसिरहेका छन्? सरकारका मन्त्रीहरू के गरेर बस्नुहुन्छ? जनताहरू पीडित भएका छन्, महँगीको मारमा छ जनता, बाँच्न नसक्ने स्थितिमा छ, तर सरकारको कुनै खालका चाहिँ नि रिमेडीहरू सरकार छैन, सरकारले कुनै खालको इनिसिएटिभ ल्याएको छैन, कुनै प्रयत्न गरेको छैन, कुनै खालको कोसिस गरेको छैन। यो ढङ्गले सरकार चाहिँ नि जुन प्रकारले चाहिँ जिम्मेवारी विहीन बनेर बसेको छ, यो चाहिँ दुःखदायी छ। त्यसले गर्दा मेरो सरकारले के अनुरोध छ भने प्रयास गर्नुहोस् न तपाईँहरू, सरकारले यो प्रयास गर्यो, यो ठाउँमा इन्टरभेन्सन गर्यो भनेर भन्ने सुन्न पाइयोस् न, हामी जनप्रतिनिधिले जनतालाई भन्न पाइयोस् नि, मेरो सरकार छ भनेर भनिराख्दाखेरि यहाँ सांसदहरू उभिराख्दाखेरि दुःख लाग्ने खालको स्थिति, सरकार निधाएर बसेको खालको स्थिति छ। त्यसले गर्दा मेरो अनुरोध छ सरकारलाई, तपाईँहरू जाग्नुहोस्, जनताप्रति जिम्मेवारी हुनुहोस्, जनजीविकाको सवालमा, महँगीको सवालमा तपाईँ अलिकति दुई पाइला अगाडि बढेर ल्याउनुहोस् न, तपाईँहरू सब्सिडीका कार्यक्रमहरू लिएर आउनुहोस्, विभिन्न खालका मेजर्सहरू लिएर आउनुहोस्। त्यो ढङ्गले सरकारलाई जानुको लागि म अनुरोध गर्छु। धन्यवाद।